नमस्कार सबैजनालाई, म तेनिम राणा, प्रज्ञा सदन स्कुलको 2076 सालको एसईई ब्याचको स्टुडेन्ट हो। जसरी 2076 सालको एसईई परीक्षा भएन, एसईई परीक्षा नभएको कारणले गर्दा चाहिँ मनमा चाहिँ एकदमै दुःख लागिरहेको छ र धेरै कुरा चाहिँ आफूलाई महसुस भइरहेको छ। के हो भन्दाखेरि चाहिँ जसरी हामीले एसईई दिन पाएनौँ र त्यसको लागि जति हामीले मेहनत गरेका थियौँ, त्यसको लागि जति हामीले चाहिँ परिश्रम गरेका थियौँ, त्यसको लागि हामीले जति सक्दो त्यसको लागि चाहिँ प्रिपेयर भएका थियौँ, त्यो चाहिँ हामीले चाहिँ अलिकति व्यर्थमा गऱ्यौँ कि जस्तो पनि लागिरहेको छ। हुन त त्यो व्यर्थमा होइन, आफूले जति पढ्यो त्यति आफूलाई नै फाइदा हो, तर पनि मनमा चाहिँ त्यस्तो लागिरहेको थियो। अनि हामीहरूले हाम्रो परिवारहरूबाट, हाम्रो स्टुडेन्ट साथीभाइहरूबाट, हाम्रो प्रिय टिचरहरूबाट पनि जति हामीले प्रेरणा, हौसला र जति हामीले उहाँहरूको सपोर्ट पाएका थियौँ, त्यो सपोर्ट पनि खेर गएको जस्तो पनि लागिरहेको छ। र हामीहरूले चाहिँ त्यो अनुसारको मेहनत, हामीले आफ्नो क्षमता अनुसार आफूले चाहेको जुन सङ्कल्प राखेका थियौँ, त्यो सङ्कल्प पनि पुरा गर्न नपाउँदा चाहिँ अलिकति दुःख लागिरहेको छ। जसरी मैले चाहिँ एसईई परीक्षामा A+ GPA 4 ल्याउने चाहिँ मैले जुन त्यो सङ्कल्प गरेको थिएँ, त्यो सङ्कल्प चाहिँ पुरा हुन नपाउँदा चाहिँ एकदमै मनमा दुःख लागिरहेको छ। जुन हाम्रो यो कागेश्वरी मनोहरा नगरपालिकाबाट चाहिँ GPA 4 ल्याउने विद्यार्थीलाई चाहिँ उच्च शिक्षाको लागि 1 लाख रुपियाँ पुरस्कार दिइन्छ र त्यो पुरस्कार मैले नै पाउनुपर्छ र त्यो पुरस्कार चाहिँ आफूले लिएर पछि उच्च शिक्षाको लागि एकदमै राम्ररी गर्न सक्ने जुन मेरो सङ्कल्प थियो, जुन चाहिँ त्यो पुरस्कार प्राप्त गर्ने जुन मेरो सङ्कल्प थियो, त्यो पनि परिस्थितिले गर्दा पुरा हुन नपाएकोमा चाहिँ धेरै नै मन दुखेको छ। एसईई दिन जाँदाको पहिलो दिन थियो, सुरुको दिन थियो। त्यो दिन जब घरबाट एकदमै माया, एकदमै हौसलाको साथ र त्यही अनुसारको त्यो दिनको सब्जेक्टको अर्थात् त्यसपछिको लागि पनि एकदमै धेरै मेहनत गरेर, एकदमै धेरै प्रिपेयर गरेर चाहिँ जुन त्यो दिन स्कुलमा आएको थिएँ र पहिलोचोटि एसईई दिने भन्ने कुराले मनमा जुन उत्सुकता थियो, त्यो उत्सुकता, त्यो जुन आफ्नो खुसी स्कुल छिर्ने बित्तिकै सबै हरायो। किनकि स्कुल छिर्दा त कोही पनि थिएन, मेरो एसईईको साथी, आफ्नो क्लासको साथीहरू पनि कोही पनि थिएन र मनमा एक प्रकारको के डर आइरहेको थियो भन्दाखेरि चाहिँ सायद म पो एसईई दिनबाट छुटिएको कि, म एक्लै एसईई दिन नपाएको हो कि भन्ने कुरा मनमा डर, एकदमै डर लागिरहेको थियो। तर मैले चाहिँ त्यतिखेर हाम्रो स्कुलको एमडी सर, प्रज्ञा सदन स्कुलको एमडी सर भेटेँ र उहाँद्वारा चाहिँ मैले के सुनेँ भन्दाखेरि एसईई चाहिँ आज हुँदैन र पछि फेरि यसलाई सञ्चालन गरिन्छ भन्ने कुरा मैले सुनेकोले चाहिँ म छुट्टिएको होइन रहेछु भन्ने कुरा चाहिँ अलिकति शान्त भएको थिएँ। तर चाहिँ एसईई पछि हुन्छ, अहिले चाहिँ स्थगित भएको छ र पछि हुन्छ भन्ने कुरा त्यो मैले सुनेको कारणले चाहिँ अझ झनै दुःख लागिरहेको थियो। किनकि अहिलेको लागि म आज यस्तो पर्फर्मेन्स दिन्छु, आज म यस्तो गरेर म यति मार्क्स ल्याउँछु यो सब्जेक्टमा भनेर जुन चाहिँ मैले आफ्नो माइन्डसेट राखेको थिएँ, त्यो अनुसार मैले गर्न नपाउँदा चाहिँ एकदमै एकदमै धेरै मन दुखेको थियो। एसईई दिन भनेर आएको विद्यार्थी अचानक त्यस्तो कुरा थाहा पाएर घर फर्किँदाखेरि चाहिँ एकदमै नराम्रो लागेको थियो। जिन्दगीभरसम्म नि याद भइरहनेछ। र यो एसईई दिन नपाएको कारणले चाहिँ धेरै घटनाहरू हुन्छ र हाम्रो मनमा चाहिँ खेलिरहने धेरै कुराहरू हुन्छन्। कोही कुराहरू राम्रो पनि हुन्छन् भने कोही कुरा चाहिँ एकदमै नराम्रो पनि हुन्छन् र ती नराम्रोहरूमध्ये चाहिँ हामीहरूले अब एसईई दिन पाएनौँ र अहिले चाहिँ सरकारले के निर्णय गरेको छ भन्दाखेरि चाहिँ एसईई चाहिँ नदिने, तर विद्यार्थीहरूलाई चाहिँ पछि अब उनीहरूको माथिको शिक्षाको लागि पछि पढ्न दिनको लागि चाहिँ उनीहरूलाई चाहिँ स्कुलले त्यो स्कुलको भित्रको एक्जामहरू, उसको क्षमता, उसको ट्यालेन्ट अनुसार चाहिँ स्कुलबाटै मार्क्स दिने भन्ने कुरा यो जुन निर्णय गरेको छ, हो यो निर्णयद्वारा चाहिँ अब हामीहरूले चाहिँ यत्तिकै मार्क्स पाउने भयौँ, किनकि हामीले एसईई दिनु परेन।
हामीले कुनै मेहनत पनि गर्नु परेन, तर मार्क्स यत्तिकै आयो। र बाहिरको मान्छे र टिचरहरूबाट नि यस्तो कुरा जस्तो कि हामीहरूको दयामायाले गर्दा तिमीहरू पास भएको, यतिसम्म आएको, पछि पढ्न पाएको, नभए त सक्दैन थियो भन्ने हो। यस्तो कुरा चाहिँ सुन्नमा आउँछ कि भन्ने कुरा नि मनमा डर लागिरहेको थियो। आफ्नै स्कुलको टिचरहरूबाट त त्यस्तो नहोला, हुँदा नि हुँदैन, तर पनि हाम्रो छरछिमेक, हाम्रो साथीभाइ र पछि आउने एसईका, एसई ब्याचका विद्यार्थीहरूद्वारा नि तिमीहरूले त मेहनत नगरिकन यत्तिकै पाएको, हाम्रो जस्तो मेहनत गर्नु परेको त होइन भन्ने कुरा, यस्तो कुराहरू चाहिँ सुन्न पर्छ कि र आफ्नो आफन्तहरूद्वारा छुट्टै कुराहरू सुन्नु पर्ला कि भनेर चाहिँ मनमा एकदमै डरहरू भइरहेको हुन्छ, एकदमै चिन्ता लागिरहेको हुन्छ, जसले गर्दा चाहिँ हामीहरूलाई चाहिँ डिप्रेसनसम्म पुग्ने कुरा पनि हुनसक्छ। हामीहरूले यस्तो कुराहरू चाहिँ धेरै सोचिरहनु हुँदैन। मनमा आउँछ, नआउने त होइन, सबैको मनमा यस्तो कुराहरू आउँछ, तर पनि हामीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ नकारेर यस्तो कुरालाई चाहिँ जे निर्णय भएको छ र त्यो ठिकै छ। हाम्रो जुन यो एक वर्ष छ, यो 11 पढ्ने यो जुन वर्ष छ, यो वर्ष त लस भएको छैन नि त। यो वर्षलाई अब हामीले एसईमा मेहनत गरेर जुन पर्फर्मेन्स दिने हामीले सङ्कल्प राखेका थियौँ, जुन हामीले एम गरेका थियौँ, हो त्यो एम चाहिँ अब यो जुन 11को शिक्षा छ, 12को शिक्षा छ, त्योभन्दा माथिको जुन उच्च, अझ उच्च शिक्षाहरू छ, हो त्यसमा चाहिँ अझ राम्ररी गर्ने, त्यसमा अझ मेहनत गरेर अघि बढ्ने हामीहरू हुनुपर्छ। त्यसरी नै यस्तो कुराहरूलाई सोच्यो भने चाहिँ आफ्नै हेल्थलाई चाहिँ नराम्रो असर पर्छ कि, जसले गर्दा चाहिँ अब एसईई दिन त पाएन, तर पनि अब यदि हाम्रो हेल्थ बिग्रियो भने, हाम्रो माइन्डसेट बिग्रियो, हाम्रो दिमागको क्षमता नै कमजोर भयो भने हामीहरूले अब पढ्ने, हामीहरूको जुन पछि भविष्यमा म यो हुन्छु, म त्यो हुन्छु भन्ने जुन हाम्रो गोल छ, त्यो हामीले चाहिँ पुरा गर्न सक्दैनौँ। हामीहरूको जुन हेल्थ हुन्छ, हामीहरूको त्यसलाई नै राम्रो राख्यौँ, हामीहरूको दिमागको क्षमतालाई अझ बढाउन कोसिस गऱ्यौँ, यसलाई ताजा राख्यौँ, यसलाई हामीहरूले अझ पढ्नको लागि हामीहरूले मद्दत गऱ्यौँ भने चाहिँ हामीहरूले अझ राम्रो गर्न सक्छौँ। जुन हामीहरूले एसईईको लागि हामीले जुन प्रिपेरेसन गरेका छौँ, त्यो प्रिपेरेसनलाई त्योभन्दा नि अझ राम्रो हामीहरूले अझ उच्च शिक्षामा गर्न सक्छौँ। त्यसरी नै हामीहरूले यस्तो कुराहरू चाहिँ मनमा नलिकन, नेगेटिभ कुराहरूलाई चाहिँ आउनै नदिने, मनमा आउनु त आउँछ तर त्यसलाई वास्ता नगर्ने कि त्यसलाई इग्नोर गरेर हामीहरू चाहिँ पोजिटिभ कुराहरू लिएर अघि बढ्न सक्नुपर्छ। र हाम्रो यो जुन एसईईको सबै साथीभाइहरूलाई म यही कुरा सल्लाह दिन चाहन्छु। धन्यवाद।